म चाहिँ अहिले ठ्याक्कै सर्लाहीको बागमती पुलको किनारमा छु, पुलको मुखमा।
गर्दा यो अहिले बागमतीमा जाममा बसेको पनि ठ्याक्कै आधी घन्टा भयो।
सायद यो साउनको अन्तिम महिना भएर होला, अन्तिम दिन सोमबार भएर होला यहाँ निकै भिडभाड छ बोलबम जानेहरूको, बोलबम नुहाउनेहरूको।
पुलमा भिडभाड छ पुरा, गाडीहरू पास भइरहेको छैन।
यहाँ बागमतीमा नुहाएर
सायद यो अब साउनको अन्तिम भएर होला, भोलि पर्सि, आज शनिबार, अब यहाँबाट हिँड्दै जान्छन्,
त्यसपछि यिनीहरू विभिन्न ठाउँका शिवालय मन्दिरहरूमा गएर पानी चढाउँछन्। सायद मलाई लाग्छ यो बर्दिवासदेखि ओतिर टुक्टेश्वर महादेव पुग्छन् होला यिनीहरू पानी चढाउनलाई।
भोलि लाइन बस्छन्, पछि त्यहाँ यहाँ पर टुटेश्वर महादेव भन्छ बर्दिया त्यहीतिर, त्यहाँ गएर पानी चढाउने हुन् क्यारे।
त्यही भएर होला यहाँ लगभग म एक घन्टादेखि जाममै बसिरहेको छु।
धेरै भिड छ। उता गाडी पनि उतै अड्किरहेका छन्, फाक्दा फुक्दा एउटा एउटा पुलमा छिरेका गाडीहरू मात्रै पास भइरहेछन्।
भर्खर ट्राफिक आउँदैछन्, अब सायद खुल्छ होला जाम।
यता पनि धेरै लामो भइसक्यो परसम्म।
निकै भिडभाड छ, साउनको महिना, भगवान् शिवजीको महिना,
हेर्नु है त अब कति भिड रहेछ भनेर यहाँ देख्नुहुन्छ।
बोलबम बोलबम। हेर्नुहोस् त यहाँ दृश्य।
ल बोलबमको गाडीहरूले पुरै पुलमा जाम बागमतीमा,
यो चाहिँ मैले ओरैबाट लिएको दृश्य हो। म पुलको मुखमा गइनँ, म यहीँ गाडीबाट ओर्लेर आफ्नै गाडी छेउबाट लिएको दृश्य हो। जय भोलेनाथ, बोलबम।
उता पनि गाडीहरू त्यत्तिकै जाम।
पछाडि पनि त्यत्तिकै छ भिडभाड, अगाडि त्यत्तिकै भिडभाड छ।
बोलबम यो अन्तिम सोमबार भएर होला, भोलि पर्सि
अब यतापट्टि साइडमा हेर्नुहोस्, यतापट्टि साइडमा यत्तिकै भिडभाड छ। यहाँ परतिरबाट तल झर्ने बाटो छ एउटा खोलाको किनारबाट, त्यहाँबाट तल झर्दा चाहिँ भरतताल पुगिन्छ।
यत्तिकै भिड छ।
सर्लाहीको भरतताल बागमती भन्ने त्यही हो। ल हजुरहरू बोलबम जानुभयो कि भएन कमेन्ट गर्नुहोला। जय बोलबम, जय शिवशङ्कर।
यो चाहिँ बागमतीमा है, ठ्याक्कै बागमती पुलकै मुखमा। बोलबम आइए बम। यो बागमती खोला नजिकै बोलबमको धेरै चहलपहलले गर्दा यहाँ जाम पनि लागिरहेछ। नुहाउने धुवाउने बोलबम जाने हेरौँ त्यहाँ मान्छे यता त्यत्तिकै हिँडिरहेछन् यी बाटोमा, यतापट्टि पनि छन्, हिँड्दैछन्, आउँदैछन्। यसले भिडभाडले जाम लाग्यो, पानी आउन आँट्यो। बोलबम।